अहिले सोचेको भन्दा खोजेको भन्दा धेरै राम्रो जग्गा, धेरै सस्तो जग्गा। यतिको बजेटमा त्यो घर जग्गा अन्त कहीँ पनि आउँदैन। जग्गा धनीलाई साह्रै समस्या परेको हुनाले, जग्गा धनीलाई पैसाको आवश्यकता भएको हुनाले जग्गा धनी भएको छ। यसमा मिलाएर दिन सकिन्छ, आपसी समझदारीमा दिन सकिन्छ। यदि तपाईँलाई आवश्यक छ भने, तपाईँको बजेटले भ्याउँछ भने, तपाईँलाई मन पर्छ भने तपाईँले लिन सक्नुहुन्छ। यहाँबाट हरेक सबै कुरा नजिकै छ। स्कुल, वडा कार्यालय, बजार, बाटो, पानी, बत्ती सबैको सुविधा भएको यति राम्रो जग्गा, यति मिलेको जग्गा, सबै बस्तीहरू नजिकै भएको जग्गा, मेन बाटोबाट पनि नजिकै भएको जग्गा। तपाईँलाई चाहे जस्तो, खोजे जस्तो, सोचे जस्तो तपाईँलाई मनपर्छ भने आएर फिल्डमा आएर हेरेर लिन सक्नुहुनेछ। ल, तपाईँलाई म अब यतैबाट जग्गाको भिडियो देखाउन चाहन्छु। यो मेन बाटो, यो 0 माइलबाट आउने यो मेन बाटो, यो हुँदै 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 मेन बाटो सबै ट्र्याक्टर स्याक्टर सबै हिँड्छ यो बाटो। यहाँबाट चाहिँ घरतिर जाने बाटो देखाउँछु म तपाईँलाई। धेरै टाढा छैन, मेन बाटोबाट एकदमै नजिक। ए घर देखिहाल्नुभयो, त्यहाँको बिजुली पोल देख्नुभयो, त्यो घर देखिहाल्नुभयो। यो जम्ने धेरै राम्रो ठाउँमा, स्वच्छ वातावरण भएको त्यस्तो ठाउँमा तपाईँले यत्तिको जग्गा कहीँ पनि पाउनुहुन्न। त्यो घर देखाएँ, अहिले जग्गाहरू हेरौँ। यो टोइलेटको सेफ्टी ट्याङ्की हो, यो टोयलेट। पहिला घरहरू हेरौँ। यो चाहिँ बाख्राको खोर, बाख्राको खोर। अनि त्यो पानी भर्ने ठाउँ। यो चाहिँ घर हो, यसलाई हेर्नु, 3 कोठाको घर छ, 3 कोठाको घर। आँगन, फुल, त्यो यो चाहिँ भान्सा सञ्चालन गरिरहेको छौँ त्यसमा। यो चाहिँ बाख्राको खोर, बाख्रा पनि टन्न पाल्न सक्नुहुन्छ यसमा। अब तपाईँलाई यो यताको यो बारी देखाउँछु म। यो बारीमा तपाईँको आँपको फुलबारी लगाइएको छ। ल हेर्नुहोस्, म देखाउँछु। म छेउछेउमा बाख्राको लागि घाँसहरू, बाख्रा पालेको भएर बाख्राको घाँसहरू पनि हुर्काएका छौँ। देखिएको बाख्रा घाँसहरू प्रशस्तै छ। बाख्रा पाल्नलाई त्यति साह्रो गाह्रो छैन, आफ्नै बारीको छेउछाउ घाँसले नै पुग्छ। ल हेर्नु, म आँप देखाउँछु। यो आँप फलिरहेको छ, यो आँप हो। उयो कागती पनि छ। आँपको फुलबारी हो यो बगैँचा। ए घाँस चाहिँ भनेर यो किम्बु पनि लगाएको छौँ। किम्बुको बोट भइहाल्यो। घाँस। यो चाहिँ सिन्कौलीको रुख, सिन्कौली पनि आफै लगाएको छ। कस्तो स्वच्छ वातावरणमा छ, शान्त वातावरणमा छ। बस्न, बाख्रा पाल्न, गाई पाल्न खासै समस्या छैन, एकदम राम्रो छ। ए लिची, यो लिचीको बोट पनि छ हेर्नुहोस्। ए लिची फलेछ यहाँ, ए लिची पाक्नु लागेको छ, देखिहाल्नु हो। ए आँप, ए यता कटहर, यो चाहिँ बाख्राको मल फाल्ने ठाउँ बनाएर खाल्डो बनाएका थियौँ। आँपहरू ठुलो ठुलो बोट छ, ठुलो पनि भएको छ आँपको बोट।
यहाँ चाहिँ घामको लागि बाख्रा जाडो महिनाको सार्न पनि सकिन्छ। बाख्रालाई घाँस भनेर हामीले त्यो हात पनि सबै हो, यो देखेको घाँसहरू पनि सबै हो, पाटाको घाँसहरू पनि सबै घाँसहरू पनि हो। यो जोतेको बारी सबै हो। यो तलको पनि यो चाहिँ बाख्रालाई घाँस लगाएको छ मेन्दोला पुरै यतापट्टि, यो हात तल यहाँ हरियो देखेको यो सबै घाँसहरू हो। र यतापट्टि आधी घाँस छ, अनि त्यस यतापट्टि चाहिँ बारी जोतेको छ। यो यसमा चाहिँ धानै रोप्न पनि सकिन्छ। यहाँ चाहिँ यो पुरैमा यो घाँस मासेर अन्त धान रोपेर खान पनि सकिन्छ। तर हाम्रो चाहिँ अब बाख्रा पालेको भएर आधीमा घाँस लगाइदिएको छ, आधीमा यो पनि हामीले आँप रोप्नु भनेर तयारी गरिरहेछौँ। अब खासै अब यो काम गर्ने मान्छे नभएर जग्गा ए हेर्नु, फुलबारीहरू देख कति राम्रो छ। फुलबारीहरू देखिसक्नुभयो, बाख्रा घाँस देख्नुभयो, उतापट्टि पनि घाँसै घाँस छ। यहाँ हेर्नु, यो घरको यो खोरको छेउमा यीहरू घाँसै घाँसलाई हेर्नुहोस् त। तपाईँको 5-7वटा बाख्रा खसी पाल्नलाई समस्या छैन, घरै बसेर पनि यो घाँस पारेर सक्नुहुन्छ पाल्नलाई। अरू घर गाउँ पनि नजिकै छ, यो हाम्रो भइहाल्यो। बाख्रा पाल्नलाई भनेर यस्तो ठाउँमा खोरसहित निर्माण भएको छ। अब अरू घरहरू पनि देखिहाल्नुहुन्छ। यो घाँसको कस्तो ग्यापबाट हेर्नु त, अरू घरहरू यति छ, नजिकै छ, टाढा छैन, नजिकै छ अरू घरहरू बस्तीहरू। तपाईँलाई मनपर्छ भने छिटो सम्पर्क गर्नुहोला, सम्पर्क नम्बर भिडियोमा दिइनेछ। तपाईँको खाना पकाएर खाना गर्नलाई दाउराको पनि समस्या आउँदैन घरमै। यही बाख्रालाई काटेको घाँस सासको दाउराहरू प्रशस्तै हुन्छ होइन। तपाईँ ग्यासै पारेर फाल्छु भन्नुहुन्छ, घाँस पनि छ, नजिकै छ, खास टाढो छैन। यहाँबाट तपाईँको बजार भनेको 1 किलोमिटरमै बजार छ, वडा कार्यालय पनि नजिक, स्कुल पनि नजिक, सबै कुरा नजिक भएको। यतिको जग्गा यतिमा यस्तोमा पाइँदैन। यता यो जग्गा धनीलाई समस्या परेको हुनाले, पैसाको समस्या परेको हुनाले दिन खोजिएको छ। ल, तपाईँलाई मनपर्छ भने आएर कन्ट्याक्ट गर्नुहुन्छ, सम्पर्क गर्नु सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेरेर बुझेर जानेर लिन सक्नुहुन्छ। जग्गामा कुनै पनि विवाद छैन। हेर्नुहोस्, अब यस्तो लगाएको फुलबारीसहित, यो फुलबारीसहित तपाईँलाई दिन सकिन्छ। अनि तपाईँलाई कति कुनै थोरै चाहिन्छ भने तपाईँको बजेटले भ्याउँदैन भने बजेट अनुसारको पनि लिन सक्नुहुन्छ। तपाईँको बजेटले भ्याउँछ भने सबै पनि लिन सक्नुहुन्छ, केही समस्या छैन। पैसाको आवश्यकता परेको हुनाले बेच्न लागेको। ल, भिडियो हेरिहाल्नुभयो, ल धन्यवाद।